सूर्य र राहु ग्रहको संयोग मेष राशिका लागि फागुन महिनामा भाग्य बदल्ने योग लिएर आएको छ। तर एउटा सानो गल्तीले ठूलो दुर्घटना, ठूलो सङ्कट पनि ल्याउन सक्छ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोस् यदि तपाईँको मेष राशि हो भने। नमस्कार, जय श्री राधे, जय श्री कृष्ण। यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। विभिन्न सामाजिक सञ्जाल अध्यात्म ज्योतिष, एस्ट्रो टिभी नेपाल तथा विभिन्न टिकटक, फेसबुक, युट्युबद्वारा हामीलाई हेरिरहनु भएको छ। हजुरहरूको साथमा उपस्थित भएको छु म ज्योतिषी पण्डित एकलव्य आचार्य। आज हामीहरू 2082 साल फागुन महिनाको मासिक राशिफलको विषयमा चर्चा परिचर्चा गर्दैछौँ। सबैभन्दा पहिलो राशि मेष राशिबाट। 2082 साल फागुन महिनामा मेष राशिका लागि जीवनमा के कस्तो परिवर्तन आउँदैछ, विशेष गरी कुम्भ राशिमा सूर्य, राहु र बुधको सुरुमा युति छ, त्यसपश्चात मङ्गल पनि आएर चारवटा ग्रहको युति हुनेछ। अब यो चारवटा ग्रहको युति हुनु भन्ने कुरा सामान्य कुरा होइन त यसले कसैलाई अचानक रूपमा चाहिँ एउटा हाइटमा पुर्याउन सक्छ भने कसैलाई फेरि हाइटबाट झार्न सक्छ। त तपाईँका लागि कस्तो छ यस विषयमा चर्चा गर्दैछौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला, किनकि तपाईँका लागि एउटा विशेष उपाय बताउँदैछौँ। त्यो उपाय तपाईँले गर्नु भएन भने तपाईँका लागि विशेष अवसर गुम्न सक्छ, त्यसैले भिडियो हेर्नै पर्ने हुन्छ। अब सबैभन्दा पहिला त मेष राशिका लागि यो 11औं भावमा गएर जुन चारवटा ग्रह बसे यसको विषयमा चर्चा गरौँ। अब 11औं भाव भनेको चाहिँ लाभको भाव, नेटवर्कको भाव, तपाईँको इच्छा आकांक्षा पुरा हुने भाव, ठुलो आम्दानीको भाव, सफलताको भाव हो 11औं भाव, जसमा सूर्य गएर बस्यो। सूर्यलाई अहङ्कार, राहुलाई अचानक परिवर्तन र बुधलाई बुद्धि कारोबारको प्रतीक मानिने ग्रहहरू एकै ठाउँ बस्दाखेरि मेष राशिका लागि यो फागुन महिनामा आकस्मिक धनलाभको योग बनेको छ। आकस्मिक रूपमा तपाईँलाई धनलाभ हुने देखिन्छ। ठुला व्यक्तिहरूसँग तपाईँको सम्पर्क बढ्नेछ। व्यापारिक तपाईँको कुनै सम्झौताहरू हुनेछ। सोसल मिडिया, सरकारी क्षेत्रमा ठुलो फाइदा हुनेछ। फागुन 21 गते चुनावी घोषणा भएको छ, चुनाव हुने कुरा छ। यदि तपाईँ चुनावको क्यान्डिडेट हो भने, तपाईँ चुनावको उम्मेद्वार हो भने तपाईँका लागि फागुन महिना एकदम राम्रो छ। अझ तपाईँ राजनीतिक क्षेत्रमा उदयमान भर्खर उदाउँदै गरेको र फागुन 21 को चुनावमा उठ्नु भएको छ भने तपाईँले एउटा विशेष गरी 5 जना ब्राह्मणबाट हुने शिव पूजा हुन्छ, त्यो तपाईँले गुरुहरूसँग अथवा मसँग पनि सल्लाह गरेर गर्न सक्नुहुन्छ। त्यो शिव पूजा अवश्यमेव लगाइदिनु होला, त्यसले तपाईँलाई अझ सुनमा सुगन्ध गराउनेछ। तर यसका साथसाथै तपाईँले ख्याल गर्नुपर्ने कुरा, यो महिना कुनै पनि गलत निर्णय नलिनुहोला, कसैलाई पनि धोका नदिनुहोस्, कुनै पनि विवादमा नपर्नुहोस् र अफवाहबाट तपाईँ चाहिँ टाढा रहनुहोस्, अफवाहको पछाडि चाहिँ नदौडनुहोस्, किनकि तपाईँका लागि यो महिना दुवै सम्भावना राम्रो र नराम्रो दुवै बराबर रहेको छ। सबैभन्दा पहिला आर्थिक पक्षमा चर्चा गरौँ। आर्थिक रूपमा हेर्दाखेरि एकादश भावमा बसेका तीनवटा ग्रहको विशेष युति सुरुमा, त्यसपछि चारवटा ग्रह, जसले तपाईँका आम्दानीका नयाँ स्रोत खुल्न सक्नेछन्। पुरानो लगानीबाट तपाईँले लाभ लिन सक्नुहुनेछ। सेयर कारोबारबाट, अनलाइन कारोबारबाट, अब दलालीबाट भनौँ, कमिसनको क्षेत्रबाट तपाईँले फाइदा लिन सक्नुहुनेछ। तर यहाँनिर ख्याल गर्नुपर्ने कुरा, लोभले गर्दा जोखिमपूर्ण लगानी नगर्नुहोस्। धेरै लोभ गर्दा फेरि हानि हुन्छ। कसैको पनि ग्यारेन्टी लिने दिने काम नगर्नुहोस्, यो तपाईँका लागि ठुलो हानिकारक हुन सक्छ। फागुनको मध्य भागबाट तपाईँको आर्थिक सुधार एकदम बलियो हुने देखिन्छ। अब स्वास्थ्यको हिसाबले हेर्दा टाउको दुख्ने, रक्तचाप बढ्ने अथवा घट्ने, यो रक्तचापको बिमारीहरूलाई समस्या हुने, निद्राको समस्या देखिन्छ। आँखा, छाला, मानसिक तनाव इत्यादिहरू देखिन्छन्। हरेक दिन बिहान सूर्यलाई जल अर्पण गर्नुहोस्, ध्यान, योग, सात्विक भोजन लिनुहोस्, एकदम राम्रो हुन्छ। अब शिक्षाको विषयमा चर्चा गरौँ। विद्यार्थी भाइ बहिनीहरूका लागि परीक्षा प्रतियोगिता प्रतिस्पर्धा चुनावीहरूका लागि यो राम्रो योग छ र तपाईँ घरभन्दा बाहिर रहेर पढ्दै हुनुहुन्छ अथवा बाहिर जाने सोचमा हुनुहुन्छ भने त्यो राम्रो छ। स्टुडेन्ट भिजामा विदेश अप्लाई पनि गर्न सक्नुहुनेछ। अलिकति विद्यार्थीले ध्यान नदिँदाखेरिमा चाहिँ घाटा हुन सक्छ। अलिकति एकाग्र भएर अगाडि बढ्नुपर्छ। प्रेम जीवनको विषयमा चर्चा गरौँ। प्रेम सम्बन्धमा एउटा नयाँ मोड आउन सक्ने देखिन्छ। पुरानो प्रेम तपाईँको फर्किन सक्ने देखिन्छ, तर कुनै तेस्रो व्यक्तिको प्रवेशले विवाद बढ्न सक्ने देखिन्छ। गोप्य कुराहरू तपाईँका बाहिर आउन सक्छन्। त्यसैले अलिकति सत्यता र धैर्यताको तपाईँलाई आवश्यक छ। अब सन्तान पक्षको विषयमा चर्चा गरौँ। सन्तानबाट खुसीको खबर तपाईँलाई प्राप्त हुनेछ। पढाइमा राम्रो प्रगति हुनेछ सन्तानको, तर सन्तानसँग अलिकति कुरामा तालमेल नमिल्न सक्छ, सन्तान जिद्दी बन्न सक्छन् भन्ने पनि देखिन्छ। दाम्पत्य सम्बन्धको विषयमा चर्चा गरौँ। जीवनसाथीसँग कुनै छोटो लामो दूरीको यात्रा हुनेछ। आर्थिक विषयमा जीवनसाथीसँग छलफल हुने देखिन्छ। अहङ्कारले गर्दा झगडा हुन सक्छ, अहङ्कारलाई पकेटमा राख्दा राम्रो होला। अब जागिर करियरको विषयमा चर्चा गरौँ। प्रमोसनको योग अत्यन्तै बलियो देखिन्छ, ट्रान्सफर हुने देखिन्छ, जिम्मेवारी बढ्ने सङ्केत तपाईँका लागि रहेको छ। सरकारी क्षेत्र, टेक, मिडिया, प्रशासनबाट ठुलो लाभ हुने देखिन्छ, तर अफिस पोलिटिक्सबाट तपाईँ बस्नुपर्ने देखिन्छ। व्यापारमा नेटवर्किङबाट ठुलो लाभ हुने देखिन्छ, नयाँ पार्टनरसिपबाट लाभ हुने देखिन्छ। कुनै पनि काम गर्दाखेरि व्यापारीहरूले कागजपत्र राम्ररी चेक जाँच गरेर अगाडि बढ्दा राम्रो होला। भाग्यको कति साथ भन्ने विषयमा फागुनको दोस्रो तेस्रो साता निकै शुभ देखिन्छ। अचानक अवसरहरू फागुन महिनामा आउने देखिन्छन्। हुन त सुरुदेखि नै तपाईँका लागि राम्रो नै छ। यात्रा, कामको सिलसिलामा यात्रा आउने देखिन्छ। लापरवाहीको कारणले दुर्घटना हुन सक्छ, लापरवाही नगर्नुहोला। आफू हिँड्नुभन्दा पहिला गाडी ठिक छ छैन, यात्रा बाटो ठिक छ छैन विचार गरेर हिँड्नुहोला। अब लाभ पैसाको प्राप्त हुने देखिन्छ, तपाईँको पहिचान हुने देखिन्छ र तपाईँको प्रभाव हुने देखिन्छ। हानि गलत विश्वास र हतारले गर्दाखेरि तपाईँलाई हानि हुन सक्ने देखिन्छ। मेष राशि हुने जनहरूले फागुन महिनामा गर्नै पर्ने विशेष उपाय, प्रत्येक दिन बिहान सूर्यलाई तामाको भाँडाबाट जल अर्पण गर्नुहोस्। ओम घृणी सूर्याय नमः यो मन्त्रको जप गर्नुहोस्। शनिबार पिपलमा बत्ती बालिदिनुहोस्। राहुको शान्तिका निमित्त अहिले त मेष राशिलाई साढे साती पनि छ, राहु शनिको शान्तिका निमित्त कालो तिलको चाहिँ दान गर्नुहोस्। बुध ग्रहलाई बलियो बनाउनको निमित्त हरियो मुगको दाल चाहिँ दान गरिदिनुहोस्। मित्रहरू, यो त थियो मेष राशि हुने जनहरूका लागि फागुन महिनाको मासिक राशिफल। अब फागुन महिनाको कति गते तपाईँका लागि राम्रो छ र कति गते तपाईँका लागि चाहिँ नराम्रो छ, यो विषयमा हामीहरू चर्चा गर्नेछौँ। फागुन महिनाको 1 गते, फागुन महिनाको 1 गते, 2 गते, 3 गते, 4 गते, 5 गते तपाईँका लागि एकदम राम्रो छ। 6 गते, 7 गते, फागुन महिनाको 1 गतेदेखि फागुनको 7 गतेसम्मको समय तपाईँका लागि राम्रो छ। फागुन 7 गते बेलुकाबाट 8 गते, 9 गते तपाईँका लागि खर्चमा वृद्धि हुन सक्ने, अनावश्यक धोका हुन सक्ने खालको समय हो। यो समयमा बचेर अगाडि बढ्नुपर्छ। यहाँदेखि अगाडि बढ्दै जाँदा 10 गते, 11 गते, 12, 13, 14, 15, 16, 17, 18, 19 गते, 20 गते, 21 गते, 22 गते, 23 गते, 24 गते, 24 गतेसम्मका दिन तपाईँका लागि राम्रो रहेका छन् भने फागुन महिनाको 25 गते, फागुन महिनाको 26 गते, फागुन महिनाको 27 गते तपाईँका लागि हानिकारक छ, त्यति राम्रो छैन। एकदम विचार पुर्याएर अगाडि बढ्नुहोला, यो समय राम्रो छैन। फागुन महिनाको 28 गते, 29 गते, 30 गते फागुन महिनाका बाँकी रहेका दिनहरू भने तपाईँका लागि राम्रो रहेका छन्। मित्रहरू, मेष राशिका लागि फागुन महिनाको मासिक राशिफल कस्तो रहेको छ, के गर्ने के नगर्ने, के गर्दा राम्रो हुन्छ, एक एक चर्चा परिचर्चा गऱ्यौँ। तपाईँलाई मेरो प्रस्तुति कस्तो लाग्छ? जस्ताको त्यस्तै सल्लाह सुझाव प्रतिक्रिया कमेन्ट बक्समा गएर कमेन्ट गर्नुहोला। भिडियो कहाँदेखि हेर्दै हुनुहुन्छ जानकारी गराउनुहोला। यदि हजुर पनि आफ्नो पर्सनली रूपमा चिनाटिपन कुण्डली मसँग हेराउन चाहनुहुन्छ, ग्रह शान्ति पूजापाठ यज्ञ अनुष्ठान सप्ताह कथा प्रवचन कुनै पनि विषयको लागि ब्राह्मण चाहिएको छ अथवा मसँग सम्पर्क गर्न चाहनुहुन्छ भने काठमाडौँमा हुने जनले मलाई काठमाडौँमा भेट्न र लाभ लिन सक्नुहुनेछ भने काठमाडौँ बाहिरका जनले मलाई वाट्सएपमा भाइबरमा जोडिएर घरमै बसी बसी चिनाटिपन कुण्डली हेराउने अथवा कुनै पनि विषयमा लाभ लिन सक्नुहुनेछ। मेरो सम्पर्क नम्बर 9821502108 रहेको छ भन्दै अहिलेको बसाइबाट पनि बिदा हुने समय आएको छ। अब छिट्टै वृष राशिको राशिफल लिएर भेट हुनेछ।